केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल सार्वजनिक अभिव्यक्तिका कारण पटक पटक विवादको घेरामा। गणतन्त्र स्थापनाको अगुवाई गरेका नेताको छवि र विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख तीन दलबीच भएको भनिएको सहमति अन्तिम समयमा भाँडियो। आफूलाई लगाइएको आरोप फिर्ता नभएसम्म सदन चल्न नसक्ने एमालेको अडान। सरकार गठनको एक साता नबित्दै कोशी प्रदेशमा सत्तारूढ दलको असन्तुष्टि सतहमा। विवादका बीच मुख्यमन्त्री थापाद्वारा मन्त्रीमण्डल विस्तार। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी कदमप्रति साझेदार मुलुककै विमति, मानवाधिकारवादीद्वारा समेत आलोचना। र एक दिवसीय विश्वकप छनौटको फाइनलमा श्रीलंकाद्वारा नेदरल्याण्ड सामु 234 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्दै मूलधारको राजनीतिमा आएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन्। राजनैतिक कदमका कारण समर्थन र विरोध दुवैको सामना गर्दै आएका दाहाल यति बेला भने सार्वजनिक रूपमा दिएको एउटा अभिव्यक्तिले आलोचना खेपिरहेका छन्। सार्वजनिक मञ्चमा दिने अभिव्यक्तिपछि सबैभन्दा बढी विवादमा पर्ने नेतामध्ये उनी पनि एक हुन्। पछिल्लो पटक एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेपालको प्रधानमन्त्री बन्न भारत जानुपर्ने आशय सहितको धारणा राखेपछि दाहाल विवादको भुङ्ग्रोमा परेका छन्। यस्तै बोलीले गर्दा दाहालको छवि र विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको हो।
गणतन्त्र स्थापनाको अगुवाई गरेका माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल सार्वजनिक अभिव्यक्तिका कारण विवादमा आएको थुप्रै घटना छन्। पछिल्लो पटक यही असार 18 गते आयोजित एक पुस्तक विमोचन कार्यक्रममा सरदार समुदायका व्यवसायी प्रितम सिंहको प्रशंसा गर्ने क्रममा दाहालले आफूलाई प्रधानमन्त्री बनाउन उनै सिंह दिल्ली समेत धाएको अभिव्यक्ति दिएपछि विवादमा परेका हुन्। उनले भनेका थिए,
नेपाल भारत सम्बन्धलाई जनता जनता बीचको पिपुल टु पिपुल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रितम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो।
विद्रोहको बाटो छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि दाहालले अन्य दल, तिनका नेता र छिमेकी मुलुकबारे दिएका अभिव्यक्ति विवादको घेरामा पर्दै आएका छन्। नेपालमा प्रधानमन्त्री बन्न भारत धाउनुपर्छ भन्ने सन्देश दिने गरी उनले दिएको अभिव्यक्तिले यतिखेर राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। प्रतिपक्षले सो विषयलाई उठाएर संसद अवरोध सुरु गरेपछि आफ्नो अभिव्यक्तिको बचाउ गर्दै दाहालले असार 20 गते आयोजित अर्को कार्यक्रममा भने,
सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ।
दाहालको अभिव्यक्तिको विरोध र आलोचना मात्र भएका छैनन्। एउटा विषय अहिले सर्वोच्च अदालतमा समेत पुगेको छ। 2076 सालमा माघी महोत्सवका अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजित कार्यक्रममा सशस्त्र द्वन्द्वमा मारिएका 5000 नागरिकको जिम्मा लिने उनले बताएका थिए।
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो, सत्य के हो मलाई भन्न दिनु। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
त्यही अभिव्यक्तिप्रति रुष्ट भएका द्वन्द्व पीडितहरूले दाहाल विरुद्ध अदालतमा मुद्दा समेत हालेका थिए। सो मुद्दा अदालतमा विचाराधीन छ। दाहालको विवादास्पद अभिव्यक्तिको श्रृङ्खला लामै छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको दोस्रो पटकको संसद विघटनलाई सर्वोच्च अदालतले 2077 पुस 5 मा बदर गरेपछि नयाँ सरकार गठनको सन्दर्भमा उनले एक टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिको अझै पनि आलोचना भइरहेको छ। त्यति बेला दाहालले भनेका थिए,
भारतसँग राम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व त विकास त हुँदैन। त्यसरी हेर्दा म के देख्छु, नेपाली कंग्रेस हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण हुँदैन, चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ। भनेपछि यति राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावना जानु पर्यो भनेर मैले भनेको छु।
सार्वजनिक कार्यक्रममा उत्साहित र उत्तेजित अभिव्यक्ति दिने नेतामध्ये दाहाल पनि एक हुन्। राजनीतिलाई आफू वरिपरि घुमाउन माहिर मानिने दाहालले तत्कालीन अवस्थामा माओवादी लडाकुको संख्याबारे दिएको अभिव्यक्ति सबैभन्दा बढी विवादमा तानिएको थियो। शान्ति प्रक्रियाको महत्वपूर्ण पाटो लडाकु समायोजनको मुद्दामा दलहरूबीच सहमति हुन नसकिरहेका बेला दाहालले कार्यकर्तालाई सम्बोधन गरेको भाषण बाहिरिएको थियो। सेनापति प्रकरणका कारण प्रधानमन्त्रीबाट हटेपछि 2066 वैशाखमा बाहिरिएको अडियोमा दाहाल भन्दै थिए,
तपाईँ हामी कति थियौँ भन्नुहोस् त? क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भयो। अहिले चाहिँ भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँछ। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त।
दाहालको विवादास्पद अभिव्यक्तिका यी केही उदाहरण मात्र हुन्। राजनैतिक कदमका कारण कहिले वाहवाही त कहिले विवादको भुमरीमा फस्ने गरेका प्रधानमन्त्री दाहाललाई जथाभावी नबोल्न पार्टीकै नेताहरूले सुझाव दिने गरेका छन्। तैपनि उनी बेला बखतमा आफ्नै भाषणका कारण अन्य नेताको तुलनामा बढी विवादमा पर्ने गरेको देखिन्छ। माओवादी केन्द्रका नेता पूर्णबहादुर घर्ती आफूहरूले अध्यक्ष दाहाललाई अभिव्यक्तिको सन्दर्भमा सुझाव सल्लाह दिने गरेको बताउँछन्। तर अहिले विपक्षी दलले अभिव्यक्तिका कारण राजीनामा माग्नुको औचित्य नहुने उनले बताए।
प्रतिपक्षले चाहिँ आलोचनाहरू गर्छ, त्यो आलोचनाले चाहिँ सकारात्मक ढङ्गले दिएका सुझावहरूले मान्छेलाई चाहिँ फेरि सुधार्ने मौका पनि दिन्छ। तर अहिले प्रतिपक्षले जुन प्रकारको आलोचना गरेको छ यो आलोचना चाहिँ सँगै छैन। सदनमा प्रधानमन्त्रीले त्यो के भएको वास्तविकता के हो, किन भन्नुभएको भन्ने भएको बोल्न आवश्यक भयो त। राजीनामालाई नै उहाँले बटम लाइन बनाइसकेपछि त छलफल ढोका नै बन्द भयो नि त। यो सुझाव त स्वाभाविक रूपमा कुनै पनि नेतृत्वले बोल्ने बेलामा अलिकति चाहिँ संयमित बन्न पर्यो, अलिकति गएर कुरा हुने खालको अर्थ दिने खालको कुरा नहुनु पर्यो भनेर कसैले भनेको विषय हुनाले जुन विषयमा अहिले प्रतिपक्षले कुरो उठाएको छ त्यो चाहिँ आपत्तिजनक विषय नै होइन।
राजनैतिक रूपमा ठूलो योगदान दिएका शीर्ष नेताको अभिव्यक्तिले उनीहरूकै छवि र विश्वसनीयतामाथि प्रश्न उठिरहेका छन्। राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल नेताहरूले बोल्दा ध्यान दिनुपर्ने बताउँछन्। नेताको बोली र काम उस्तै देखिएको उनको भनाइ छ।
अब विवादास्पद कुराहरूले त नेताहरूलाई क्षति पुर्याउँछ, तर अब जसले भन्छ उसले सोच्ने कुरा हो मेरो बुझाइमा, होइन? क्षति अनुभव न गर्नु पर्यो। अब यहाँ त धेरै नेताहरूले धेरै कुरा गर्नु भएको छ, वास्तवमा बोल्ने मात्रै होइन काम पनि देख्दैछन्, होइन? अब त्यस्तै काम हुँदा पनि शीर्ष स्थानमा हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ त्यसको लागि? बाटो सबैको एउटै देखिन्छ, म हिँडेको बाटो चाहिँ सम्म छ भनेर बहस गर्नुको के औचित्य छ भने एउटै बाटोमा, एउटै गन्तव्यमा, एउटै लक्ष्यमा हिँडेका सबैका बिचमा एउटै कुरा छ।
मुलुकको नेतृत्व सम्हालेको नेताले दिने विवादास्पद अभिव्यक्तिले समग्र राजनीतिलाई नै असर पार्ने भएकाले सार्वजनिक रूपमा बोल्दा संवेदनशील हुनुपर्ने देखिन्छ। हतारमा बोल्ने र फुर्सदमा पछुताउने बानी परेका दाहाल लगायतका नेताले अब आफ्नो शैली परिवर्तन गर्ने बेला भइसकेको छ। अन्यथा राजनैतिक परिवर्तनको अगुवाई गरेका नेताहरूको छवि थप धुमिल हुँदै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
संसदीय गतिरोध अन्त्य गर्न प्रमुख तीन दलबीच भएको भनिएको सहमति अन्तिम समयमा आएर भाँडिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान संसद खुलाउने विषयमा सहमति भएको नेताहरूले बताएका थिए। तर प्रधानमन्त्री दाहालको आग्रहमा 2 घण्टापछि सारिएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी भोलिका लागि स्थगित भएको छ। विशेष कारणले बैठक बस्न नसकेकाले बैठक सारिएको संसद सचिवालयले जनाएको छ। प्रतिपक्षी एमाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिपछि उत्पन्न विवादका क्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जारी गरेको विज्ञप्ति सच्याउनु पर्ने माग अघि सारेपछि बैठक बस्न नसकेको बताइएको छ। एमाले प्रधानमन्त्रीका प्रेस सल्लाहकारको विज्ञप्तिमा आफूलाई गम्भीर आरोप लगाइएको दावी गर्दै सदन चल्न नदिने अडान राखेको हो। संसद भवनमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमाले अध्यक्ष ओलीले भन्नुभयो,
संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा भयो।
यसैबीच संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सदन खुलाउने विषयमा तीन दलबीच मात्र संवाद हुनु उपयुक्त नभएको बताएको छ। संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै सो पार्टीका सभापति रवि लामिछानेले सदन दल विशेषको मुडमा नचल्ने र सबै दलको भावना अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सदनमा सभामुख देवराज घिमिरेको कदमबारे समेत असन्तुष्टि जनाउनुभयो। एमाले बोलेपछि आफूहरूलाई बोल्न नदिएको लामिछानेको भनाइ छ।
र सभामुखले पनि अलिकति मैले भन्नै पर्ने हुन्छ कि जब योभन्दा अगाडिको सदनको बैठक चलेको थियो त्यतिखेर एमालेका सांसदहरूले बोल्नुभयो, एमालेका सांसदले आफ्नो विचार राख्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो। यस्तो भाष्य क्रिएट गर्न खोजियो कि एमाले बोलिसकेपछि सबै प्रतिपक्षको त्यही नै आवाज हो भन्ने भाष्य क्रिएट गर्न सकियो। होइन, रासोपाको आफ्नै अडानहरू छन्, रासोपाका आफ्नै मुद्दाहरू छन्, हामीले आफ्ना मुद्दाहरूमा हामी अडिग भएर बसेका छौँ।
यसैबीच प्रतिपक्षी एमालेको अवरोधका कारण राष्ट्रसभाको आजको बैठक पनि प्रभावित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्दै एमाले लगातार चौथो पटक राष्ट्रसभामा अवरोध गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकार गठनको एक साता नबित्दै कोशी प्रदेशमा सत्तारूढ दलको असन्तुष्टि देखा परेको छ। गठबन्धनमा आबद्ध एकीकृत समाजवादीले मन्त्री चयनमा आपत्ति जनाएको छ भने माओवादी केन्द्रका सांसदले आफूलाई मन्त्री नबनाएको भन्दै विरोध गरेका छन्। एकीकृत समाजवादीले प्रदेश सांसद खिनु लङवा लिम्बुलाई भौतिक पूर्वाधार विकास मन्त्री नदिने भएपछि असन्तुष्टि जनाएको बुझिएको छ। एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राईले सहमति बिना मन्त्री नियुक्त गरेकाले गठबन्धनभित्र वातावरण बिथोलिएको बताउनुभयो। माओवादी केन्द्रका सांसद नारायण बहादुर बुर्जा मगरले दुई पटक चुनाव जिते पनि आफूलाई मन्त्री नबनाएको भन्दै सांसदबाट राजीनामा दिने मनस्थिति बनाएको बताउनु भएको छ। यसैबीच मुख्यमन्त्री उद्धव थापाले आज माओवादी केन्द्रबाट 2 र कंग्रेसबाट एकजना मन्त्री थपेर मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्रबाट मन्त्री भएका जीवन आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिइएको छ। तर माओवादी केन्द्रका राजेन्द्र कार्की र कंग्रेसका रामकुमार खत्री मन्त्री भए पनि मन्त्रालय तोकिएको छैन। यसअघि गत शुक्रबार मुख्यमन्त्री थापाले कंग्रेसका प्रदीप कुमार सुनुवार र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गर्नुभएको थियो। उनीहरूको दुईजनाको पनि जिम्मेवारी अझै तोकिएको छैन। यसैबीच कोशी प्रदेश सरकार गठन विरूद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुन सकेन। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासमा परेको मुद्दा हेर्न नभ्याइने सूचीमा परेपछि अर्को दिनका लागि सरेको छ। निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सभाका सभामुख बाबुराम गौतमको हस्ताक्षर सहित सरकार गठन भएको भन्दै त्यस विरूद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो।
ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने प्रकरणमा जोडिएका समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र नापे सर्वेक्षक ध्रुव प्रसाद अर्याल पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूलाई आज पक्राउ गरेको हो। घिमिरेले समरजङ कम्पनीका प्रमुखको रूपमा रहेको बेला सरकारी जग्गा दावी गर्नुपर्ने समयमा दावी नगरेका कारण हिनामिनामा संलग्न रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। अर्याल भने नापे अधिकृतको रूपमा जग्गा नाप जाँचमा संलग्न रहेको सीआईबीका एसएसपी दिनेश आचार्यले बताउनुभयो। सो प्रकरणमा जोडिएका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, व्यापारी मिनबहादुर गुरुङ लगायत 9 जनालाई प्रहरीले यसअघि नै पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजू राणा देउवालाई रकम बुझाएको दावीसहित सार्वजनिक भएको अडियो दाङका सन्देश शर्माको आवाजसँग मिलेको पाइएको प्रहरीले जनाएको छ। सो अडियो बाहिर आएपछि राणाले नक्कली अडियो भएको र यसबारे जाँच गर्न भन्दै प्रहरीमा गत वैशाख 27 गते उजुरी दिनुभएको थियो। राणाको उजुरीका आधारमा परीक्षण गर्दा अडियो शरणार्थी प्रकरणमा संलग्न शर्माको आवाजसँग मेल खाएको प्रहरीले जनाएको हो। प्रहरी नायब महानिरीक्षक कुबेर कदायतले उजुरीमाथि भएको छानबिनको प्रगतिबारे जानकारी गराउनु भएको छ। सांसद देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर आएको अडियो फेक भएको दावी गर्दै छानबिन गर्न र दोषीलाई कार्यवाहीको दायरामा ल्याउन माग गर्नुभएको थियो।
मौजुदा कानूनमा संशोधन गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएपछि मिटर ब्याज पीड़ितहरू फेरि संघर्षमा उत्रिएका छन्। मिटर ब्याजीलाई कार्यवाही गर्ने गरी कानून ल्याउन माग गर्दै उनीहरूले प्रदर्शन गरेका छन्। मिटर ब्याज विरुद्धको नयाँ कानून पारित गराउन माग गर्दै माइती घरबाट प्रदर्शन शुरू गरेका पीड़ितहरू संसद भवन घेराउ गर्न भन्दै काठमाडौँको बानेश्वरमा भेला भएका थिए। मिटर ब्याज पीड़ितहरूले सरकारद्वारा गठित सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको समन्वय समितिले पीड़ितहरूलाई दबावमा राखेर जबरजस्ती सहमति पत्रमा हस्ताक्षर गर्न लगाएको गुनासो समेत गरेका छन्। उनीहरूले जिल्लामा बनेको सो समितिले साहुकारको प्रभावमा परेर उनीहरूलाई उन्मुक्ति दिने र पीड़ितहरूको उजुरीलाई कमजोर पार्ने गरी भूमिका खेलिरहेको आरोप समेत लगाएका छन्। उनीहरूले मिटर ब्याज पीड़ित संघर्ष समिति र सरकारका बीच चैत चैत 18 गते भएको सहमति लागू गर्न माग समेत गरेका छन्।
मुलुकभर 746 स्थानीय तहमा मात्रै स्वास्थ्य बीमा कार्यक्रम विस्तार भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सार्वजनिक गरेको प्रगति प्रतिवेदन अनुसार 753 स्थानीय तहमध्ये 746 स्थानीय तहमा सो कार्यक्रम विस्तार भएको हो। यसमध्ये कुल बीमित परिवार 33.77% छन्। यस्तै कुल जनसंख्या मध्ये 23.04% बीमित जनसंख्या भएको सो प्रतिवेदनमा उल्लेख छ। यस्तै अति गरिब 4,93,233 जना, ज्येष्ठ नागरिक 7,04,750 जना, एचआईभी संक्रमित 28,889 जना, अति अशक्त अपाङ्ग 1,08,814 जना छन्। यस्तै कुष्ठरोग संक्रमित 3,073 जना, क्षयरोगी 2,733 जना र महिला स्वयंसेविका 97,990 जनालाई सरकारको तर्फबाट बीमा गरिएको सो प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेक।
अब आर्थिक प्रसंग। नेपाल निर्माण व्यवसायी महासंघले समयमा भुक्तानी हुन नसकेको वा निर्माण स्थलमा प्राकृतिक विपद परेको आयोजनाहरूको म्याद थप गर्न सरकारलाई आग्रह गरेको छ। आयोजनाको म्याद थपबारे सार्वजनिक खरिद ऐन अनुसार बाधा अड्काउ फुकाउका लागि जारी भएको आदेशप्रति आपत्ति जनाउँदै महासंघले सरकारसँग विभिन्न माग अघि सारेको हो। निर्माण व्यवसायीहरूले आवश्यक कागजातसहित म्याद थपको लागि सम्बन्धित कार्यालयमा निवेदन दिए पनि त्यसमा सम्बन्धित निकायले ध्यान नदिएको गुनासो गरेका छन्। आफूहरूको माग पूरा नभए विरोधमा उत्रने महासंघले चेतावनी दिएको छ।
धितोपत्र बजार आज दोहोरो अंकले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 28.38 अंकले बढेर 2077.76 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 287वटा कम्पनीको 83,52,576 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 4 करोड़ 25 लाख रूपैयाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिन 3 अर्ब 7 करोड़ रूपैयाँ बराबर कारोबार भएको थियो। आज कारोबारमा आएका 13वटा उपसमूहको परिसूचक बढेको छ। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी कदमप्रति उसका साझेदार मुलुकले असन्तुष्टि जनाएका छन्। गत शुक्रबार अमेरिकाले युक्रेनमा विवादास्पद हतियारहरू पठाएको पुष्टि गरेसँगै बेलायत, क्यानाडा, न्यूजील्याण्ड र स्पेनले असन्तुष्टि जनाएको बीबीसीले जनाएको छ। क्लस्टर बमले नागरिकमाथि निम्ताउने खतराका कारण 100 बढी देशहरूले यसको प्रयोगमा प्रतिबन्ध लगाएका छन्। तर अमेरिकाले सो बम युक्रेनलाई उपलब्ध गराएपछि अन्य देशले विरोध जनाएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले भने एक अन्तर्वार्ताका क्रममा युक्रेनलाई बम उपलब्ध गराउने निर्णयबारे यसअघि नै सहयोगी देशसँग छलफल गरेको दावी गर्नुभएको छ। युक्रेनी सेनासँग गोला बारूद सकिएकाले क्लस्टर बम प्रदान गर्ने निर्णय गरेको बाइडेनको भनाइ छ। अमेरिकी कदम लगतै मानवाधिकारवादी संघ संस्थाले समेत विरोध जनाएका थिए। एमनेस्टी इन्टरनेशनलले क्लस्टर हतियारहरूले द्वन्द्व समाप्त भएको लामो समयपछि पनि नागरिक जीवनका लागि गम्भीर खतरा निम्त्याउने बताएको छ।
पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल अभियान मार्फत सेना प्रमुखको हत्याको प्रयास भइरहेको दावी गर्नुभएको छ। शरीफले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल अभियान मार्फत सेना प्रमुखको हत्याको प्रयास भइरहेको भन्दै सो षड्यन्त्रको निन्दा समेत गर्नुभएको हो। शरीफले पाकिस्तान विरुद्धको कुनै पनि षड्यन्त्रलाई विफल पार्न सरकार दृढ रहेको बताउँदै सो अभियानमा संलग्न विरुद्ध कानूनी कार्यवाही गर्न निर्देशन दिनुभएको पाकिस्तान टुडेले जनाएको छ। शरीफले सेना र जनरल असीम मुनिरमाथि भएको साइबर आक्रमणलाई जायज मान्न नमिल्ने बताउनु भएको छ।
अमेरिकी वाणिज्य मन्त्री जेनेट एलेनले आफ्नो बेजिङ भ्रमणले दुई देशबीचको सम्बन्धलाई स्थिर बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। चीन भ्रमणका क्रममा जलवायु परिवर्तन लगायत विषयमा मन्त्री एलेनले चीनिया अधिकारीहरूसँग छलफल गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। भ्रमणपछि वाणिज्य मन्त्री एलेनले विश्वव्यापी रूपमा गतिशील र स्वस्थ अर्थतन्त्र खोजेको बताउनु भएको छ। पछिल्लो समय चीनले कम्प्युटर चिप उत्पादन गर्न महत्वपूर्ण दुई सामग्रीको निर्यातमा कडाई गरेको भन्दै एलेनले आलोचना समेत गर्नुभयो।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एनभीए राष्ट्रिय महिला क्लब च्याम्पियनसिपको पुरुषतर्फ दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र एपीएफ क्लबले लगातार दोस्रो जित हात पारेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा भएको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 3-1 को सेटमा हरायो। एपीएफले पहिलो खेलमा काठमाडौँको दावाली मिलन क्लबलाई हराएको थियो। यसअघि भएको खेलमा आर्मीले दावाली मिलनलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पहिलो खेलमा सैलोङ बागढुङ्गा स्पोर्ट्स क्लबलाई हराएको थियो। पुरुषतर्फ बिहान भएको खेलमा टिपटप हेल्प नेपाल स्पोर्ट क्लबले रामेछापको सैलुङलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। यसैबीच महिलातर्फ विभागीय टिम एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै विजयी शुरूआत गरेको छ। एपीएफले आर्मीमाथि 30-28, 25-23, 25-20, 25-19 र 15-6 को सेटमा जित निकाल्यो। महिलातर्फकै अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। न्यू डायमन्डले गण्डकीमाथि 25-17, 25-16 र 25-15 को सहज जित हात पार्यो। आजै अर्को खेलमा नेपाल पुलिस क्लब र एभरेस्ट क्लब बीच प्रतिस्पर्धा हुनेछ।
एक दिवसीय विश्वकप क्रिकेट छनौट क्रिकेटमा श्रीलंका विजयी भएको छ। श्रीलंकाले नेदरल्यान्ड्सलाई 128 रनले पराजित गरेको हो। जिम्बाब्वेको हरारेमा नेदरल्यान्ड्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको श्रीलंकाले 27.5 ओभरमा अल आउट हुँदै 233 रन जोड्यो। जवाफी ब्याटिङ गरेको नेदरल्यान्ड्सले 23.3 ओभरमा सबै विकेट गुमाएर 105 रन मात्र जोड्न सक्यो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल सार्वजनिक अभिव्यक्तिका कारण पटक पटक विवादको घेरामा। गणतन्त्र स्थापनाको अगुवाई गरेका नेताको छवि र विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा। संसदीय गतिरोध अन्त्य गर्न प्रमुख तीन दलबीच भएको भनिएको सहमति अन्तिम समयमा भाँडियो। आफूहरूलाई लगाइएको आरोप फिर्ता नभएसम्म सदन चल्न नसक्ने एमालेको अडान। सरकार गठनको एक साता नबित्दै कोशी प्रदेशमा सत्तारूढ दलको असन्तुष्टि सतहमा विवादका बीच मुख्यमन्त्री थापाद्वारा मन्त्रीमण्डल विस्तार। युक्रेनलाई क्लस्टर बम प्रदान गर्ने अमेरिकी कदमप्रति साझेदार मुलुककै विमति, मानवाधिकारवादीद्वारा समेत आलोचना। एक दिवसीय विश्वकप छनौटको फाइनलमा श्रीलंका 128 रनले विजयी। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।